नमस्कार सर।
धन्यवाद। हजुर नमस्कार।
नेपालको राजनीतिमा अहिले 2-3 दिनलाई हेर्ने हो भने एकदम तरङ्गित भएको जस्तो देखिन्छ।
हजुर हो
एकातिर केपी ओलीले अध्यक्ष जित्नु, त्यही दिन राजसभा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट रिहाई हुनु, त्यो संयोग मात्रै हो या के हो? अहिले जनता अन्यलमा छन्, किन यस्तो भयो भन्ने कुरामा जुन हिसाबले 300 गुणाले विजय हासिल गरे नि केपी शर्मा ओलीले 3 महिनाभित्रमा जेनजी आन्दोलनको, रवि लामिछाने रिहाई भए। रवि लामिछानेको रिहाईबाटै सुरु गरौँ। उनको रिहाईलाई कसरी हेर्न सकिन्छ? कतिपयले सर्वोच्चमा आयो भने फेरि उनी जेल जान्छन्, एउटा धरौटी एउटा प्रक्रियामा गएको भनिरहेछन् भने कतिपयले अघिल्लो सरकारले राजनीतिक प्रतिशोध साधेको थियो, अहिले त्यो भएन भनिरहेछन्। तपाईँले कसरी निहालिरहनु भएको छ? तपाईँ त
हो, मैले उहाँको रिहाईसँगै मिश्रित प्रतिक्रियाहरू मैले पनि हेरेको छु हैन। अब एउटा तपाईँको जिल्ला अदालतले कैद सजाय तोक्यो हैन, धरौटीमा छोड्यो हो।
धरौटीमा छ,
पुनरावेदनमा गइसकेपछि एउटा पक्ष पुनरावेदनमा गइसकेपछि उहाँलाई उच्च अदालतले हैन पूर्वपक्षमै राखेर
थुनामै राख्न आदेश दिएको।
थुनामा राख्ने आदेश दियो। त्यसपछि जो न्यायिक प्रक्रियामा रविजी धेरै पटक जानुभयो, फेरि उच्च अदालतले नै आफूले नै गरेको निर्णय चाहिँ नि एक किसिमले उल्टाएर भनौँ न त्यस्तै देखिन्छ हैन, उल्टाएर उहाँलाई चाहिँ नि फेरि बाहिरै बसेर हैन पूर्वपक्ष गर्ने भनेर आदेश दियो। अब कानुनविदहरू के भन्छन्, सर्वोच्च को आदेश अहिले पनि जीवितै छ, सर्वोच्चले पूर्वपक्षमै चाहिँ नि उच्च अदालतको आदेश चाहिँ नि सदर गरेको छ, त्यो आदेश अहिले पनि जीवितै रहेको अवस्थामा हिजोको आफ्नो आदेशलाई फेरि उच्चले सच्याएको छ है भनेर टिका टिप्पणी धेरै भएको छन्। संवैधानिक कानुनका ज्ञाताहरूले पनि धेरै सकारात्मक नकारात्मक कुरा गरेका छन्। खैर त्यो छोडिदिउँ, अदालतले आफ्नो तपाईँको भर्डिक्ट हाललाई दिएको छ हैन। यो चाहिँ नि अन्तिम निर्णय पनि होइन। खैर उहाँलाई चाहिँ नि अहिले थुनामुक्त हुनुभएको छ जमानतमा, उहाँले अब आफ्नो राजनैतिक गतिविधिहरू सुरु गर्नुभएको छ। मैले कमलजीलाई नै तपाईँकै टेलिभिजन पनि भनेको थिएँ, रविजी भित्र हुनु र बाहिर हुनुमा धेरै फरक पर्छ। उहाँ बाहिर आउनु भएकै दिनदेखि देवानदेखि राजनीति क्षेत्रमा सरगर्मी एकदमै बाक्लिएर जान्छ भनेको थिएँ। अहिले त्यही दृश्य हामीले चाहिँ हेरिरहेका छौँ।
केपी शर्मा ओलीलाई उनले नामै टार्गेट नगरे पनि हेलिकप्टर चढेर भाग्नेहरूले अब ठुला कुरा नगरिकन बसे हुन्छ, हामीले कसैसँग राजनीतिक प्रतिशोध त साध्दैनौँ, तर आफ्नो ठाउँमा बस्नु पर्यो, पुरानालाई सम्मान छ हाम्रो, तर फेरि बढी बोल्नु भने फेरि हेलिकप्टर चढेर भाग्नुपर्छ।
हजुर हो, उहाँहरूले
यो राजनीतिक एक किसिमले स्टन्टबाज भनौँ या आफ्ना कार्यकर्ताहरूलाई हौसला दिन बोलिएको हो। ए रवि लामिछानेले भित्रबाट तिमीहरू चुप लाएर बस्नु भए बस, नत्र म आइसकेँ भनेर देखाउनु खोजिया हुन्। या जनतामा अझै पनि आक्रोश छ पुराना दलहरूलाई कुनै पनि समयमा नेताहरूलाई प्लेनै चढेर भाग्नुपर्ने परिस्थिति आउँछ, के देख्नुहुन्छ?
होइन, उहाँ रविजीले भन्नुभयो नि ठुला दलका नेताहरूलाई तपाईँ चुप लागेर बस, फेरि पनि भाग्ने दिन चाहिँ नि नआउला भन्न सकिन्न भन्नुभयो नि। त्यो पृष्ठभूमि, हिजोको पृष्ठभूमि हेरेरै भनेको त हो नि। हो, उहाँहरूको गतिविधिहरू त राम्रो थिएन नि त होइन, गरेका बाचाहरू आफ्नो लागि मात्रै पुरा गर्नुभएको अवस्था थियो नि त। देशलाई र जनतालाई प्रत्यक्ष रूपले देखिने, है म भन्छु यो एउटा शब्द, प्रत्यक्ष रूपले देखिने कुरा त जनताले त पाएनन् नि। भित्र तपाईँहरूको भनाइअनुसार हामीले विकास नगरेर कसले गर्यो भन्नुहुन्छ, त्यो भन्नु तपाईँ राजनीतिमा हुनुहुन्छ स्वाभाविकै हो, तर प्रत्यक्ष रूपले जनताले देख्ने गरेर पाएनन्। नपाएपछि जनतामा तपाईँहरूकै विरुद्ध चाहिँ अविश्वास र चरम असन्तुष्टि चुलिएको, त्यसको परिणाम त हामीले 3 महिना अगाडि नै देखिहाल्यौँ। अब यो छोटो अवधिमा पनि के उहाँले, मलाई लाग्छ यो छोटो अवधिमा पनि तपाईँहरू सच्चिएर चाहिँ नि बोल्नु पर्थ्यो, सुध्रिएर बोल्नु पर्थ्यो, सन्तुलित अभिव्यक्ति दिनु पर्थ्यो, त्यो तपाईँहरूमा देखिए छैन है। तपाईँ हिजोको दिनमा भन्दा पनि उग्र अभिव्यक्ति दिँदै हुनुहुन्छ।
आफ्नो हो, मलाई लाग्छ त्यही कुरालाई चाहिँ उहाँले काउन्टर दिएको हो कि।
पुराना दलका नेताहरू। रवि लामिछानेको क्रेज हेर्ने हो भने जेलबाट निस्किँदै गर्दा उनी चितवन हुँदै स्थल मार्गबाट भैरवा पुगे, प्लेनका कारणले, विशेष गरी उड्न नसकेको तराईतिर हुस्सो भएको कारणले भैरवा भनियो।
हजुर हजुर हजुर
बाटामा बीच बाटामा फुल र उनलाई माला लाउन जनताहरू सडकमा थिए। भैरवमा पनि ठुलो मास देखियो। चितवनमा त एक किसिमले भन्ने भने आम सभामा गर्ने जस्तै मास थियो, काठमाडौँमा नि बाजागाजा सहितको मास थियो। जुन स्वागत छ जनताहरूले जुन किसिमले हेरिरहेछन् नि रविलाई, यो चाहिँ के उनप्रतिको आकर्षण चाहिँ जेलबाट निस्किँदा नि घटाए होइन, यो के हो?
हजुर। कमलजी, उहाँले जनताको अगाडि जस्ता जस्ता शब्दहरू संयोजन गरेर चाहिँ वर्ड बनाउनुहुन्छ नि, त्यसैको पछि जनताहरू एकदमै आकर्षित हुन्छन्। जनतालाई मनपर्ने ठ्याक्कै चाहिँ नि शब्दहरू मार्फत उहाँले चाहिँ नि आफ्नो अभिव्यक्ति दिनुहुन्छ होइन। अब भनौँ न ढङ्ग पुऱ्याएर, म त भन्छु यसलाई ढङ्ग पुऱ्याएर अभिव्यक्ति दिनुहुन्छ। पहिलो कुरो यो, मेरो अगाडि उपस्थित भएको व्यक्तिलाई मैले कुन विषय बोल्दा जनताले मलाई विश्वास गर्छन्, उहाँले त्यो कुरा राम्रोसँग बुझ्नु भएको जस्तो लाग्छ। अर्को कुरो, छोटो समयमा जनताले उहाँलाई देखे सत्तामा, के छोटो समयमा देखे, छोटो समयमै उहाँलाई चाहिँ सत्ताबाट बाहिर हुनुपर्ने नियति चाहिँ भयो होइन, आयो, त्यस्तो आयो। जनताले छोटो समयमा, जस्तो मैले प्रहरी भएर चाहिँ कुरा गर्दाखेरि तपाईँको त्यो बेलामा उहाँले गृह मन्त्रालयमा चाहिँ नेतृत्व सम्हालिरहँदा प्रहरीभित्र भएका केही निर्णयहरू मा उहाँले दखल चाहिँ दिएको देखिएन। यो मैले उच्च पदस्थ प्रहरी अधिकृतहरूबाट सुनेको हो होइन। उहाँले चाहिँ नि दखल दिनु भएन, अचम्म गर्नुभयो अरे भन्ने सुने हो मैले है, मैले त भोगे होइन, उहाँहरूबाटै सुने हो होइन, बहालमा रहेकाहरूबाटै मैले सुनेको हो, दिनु भएन।
ए रवि लामिछाने गृहमन्त्री हुँदा
अब हुँदा त्यो बेलामा चाहिँ नि विरोधका स्वरहरू पनि सुनिएनन् होइन। जे होस् करियरको चाहिँ नि सुरक्षा सङ्गठनले नै गर्न सक्छ है। सङ्गठनको कर्मचारीलाई मैले चिन्दिनँ, चिन्ने आइजी साहबले नै हो भनेर आइजी साहबलाई विश्वासमा लिएको जस्तो देखियो र अन्य क्षेत्रहरूमा पनि अब केही उहाँको आलोचना पनि भयो होइन। तर छोटो समयमा काम गरिरहँदा उहाँ चाहिँ नि बाहिरिनु पर्यो। जनताले चाहिँ नि उहाँको चाहिँ नि सम्पूर्ण उहाँलाई चाहिँ नि झलकमा देखे, सम्पूर्णमा देख्न पाएनन् के। त्यसले गर्दा अब आउँदा चाहिँ नि यो आउने निर्वाचनमा उहाँकै पार्टीलाई हामीले चाहिँ नि जिताउन सक्यौँ भने उहाँले चाहिँ नि जसरी जनताको समस्या सम्बोधन गर्ने चाहिँ नि कमिटमेन्ट गर्दै हिँड्नु चाहिँ हुन्छ नि, चाहे नारायणघाटको चाहिँ होला, काठमाडौँ भैरवा जहाँ चाहिँ उहाँ चाहिँ जाने ठाउँमा
ए रवि लामिछानेलाई अब जिताउन पर्छ भन्नेमा जनता छन्।
भन्नेमा त्यो माहौल चाहिँ तयार भएको हो कि जस्तो देखिन्छ त, हो कि होइन भन्नु त?
रासोपालाई जुन चितवनमा भएको भिड, काठमाडौँमा भएको भिड, भैरवाको भिडले त्यो देखाएको
तपाईँ भन्नुहोस् न, तपाईँले भन्नुहोस् न, हो तपाईँले भन्नुहोस् न, अहिलेको हिजोको दिनका ठुला ठुला दलका नेताहरू अहिले भाषण गर्न जाँदा कुर्सीमा एकजना पनि हुँदैनन्। त्यो आइको फेक चाहिँ नि त्यो त होइन होला। मैले त फोनै, जस्तो बुटोल मेरो भैरवा मेरो घर हो, बुटोलमा का चाहिँ ठुला के अरे व्यापारी साथीहरू छन् कि मेरा अन्य कलेज पढेका साथी छन्, मैले त फोन गरेँ, हर्क साम्पाङको चाहिँ एआई त होइन नि भनेर सोधेँ कि मैले, जुन त्यो भिड देखियो। होइन होइन केशव कहाँ हुनु, हामी नै त्यहीँ छौँ, हामी के कस्तो होला, के के बोल्नुहुन्छ उहाँले भनेर हामी सुन्न गएको थियौँ भन्थ्यो कि। भनेपछि हो रहेछ नि त। सङ्खुवासभामा हर्क साम्पाङको चाहिँ देखेँ मैले, लगायत केही जिल्ला, त्यो जिल्लामा म बसेको ठाउँहरू हो, सोधेँ मैले, यो केपी ओलीज्यूको के अरे सरी के अरे देउपाजीको घरमा बरामद भएको डलर चाहिँ नि एआईवाला डलर जस्तै त्यो भिड त होइन भनेर सोद्धा, होइन होइन सर हामी नै छौँ, हामीले नै हेरेको, यो चाहिँ बढिरहेछ उहाँहरूको। भनेपछि तपाईँ हिजोका दिनमा प्रधानमन्त्री भइसकेको व्यक्ति उपस्थित भएको चाहिँ सभामा कुर्सीमा कोही पनि छैनन् होइन।
रवि हर्कहरू भएकोमा जनताको उल्लास छ।
उनीहरू भएको ठाउँमा चाहिँ नि नबोलाउँदा पनि व्यक्ति आउँछन्। पूर्व निर्धारित कार्यक्रममा 10 जना होइन, अचानक उहाँहरू पुग्दाखेरि हजारौँजना, यो के हो त? यो यसले दिन खोजेको सन्देश के हो ल भन्नुहोस्।
अर्कै दिन जेलबाट छुटेको अर्कै दिन चितवनमा त्यत्रो मास, भैरहवामै त्यत्रो मास, काठमाडौँमै त्यो मास।
हो, मैले तपाईँको मिडियामा एकचोटि सबैमा बोल्ने क्रममा मैले के भनेको थिएँ, रविजी बाहिर आउनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको गतिविधि हेर्नु होला, धेरै अगाडि बढ्छ।
रवि लामिछानेले हिजो जेनजीका जो मृतक शहीद परिवारका परिवारलाई पनि भेटे, उनी भाव विह्वल भएको फोटाहरू पनि भिडियोहरू पनि सार्वजनिक भएको थिए।
हजुर, हो, आएको थियो।
उनले बिरामीलाई पनि भेट्न हस्पिटल पनि पुगे र अभिभावकहरू पनि जो शहीद परिवार छन् उनीहरू पनि अब तपाईँको आश छ हामीलाई भन्ने किसिमको उनीहरूको नै अभिव्यक्ति थियो। रविमाथिको आशा या भरोसा बढेको?
यो बढेको त बढेको हो, तर एउटा कुरा हामीले के पनि भुल्न हुन्न भने पुराना नेताहरूले हिजोमा गरेका जुन कर्महरू छन् नि, त्यो कर्महरूले जनता चाहिँ नि पिरोलिएका थिए।
पुराना नेताहरू त भेट्न जान पनि सकेका छैनन्,
हो, सुन्नु न, पिरोलिएका थिए जनताहरूमा। तपाईँ हामी सबैलाई थाहा छ नि, हामी पनि त साधारण नागरिक हो नि, उकुस मुकुस थियो।
उकुस मुकुस थियो
त्यो निकासको लागि कोही व्यक्ति खोजिरहेको थियो, त्यो अहिले
रवि लामिछाने हर्कहरू।
रविजी लगायत केही पात्रहरू देखिए। त्यो उकुस मुकुस यिनीहरूले नै सम्बोधन गर्न सक्छन् है भनेर केही नयाँ अगाडि सरिदिँदा जनताले राहत अभिव्यक्त गरेको हो, होइन?
ए अहिले जनताले राहत महसुस गरिरहेछन् रवि लामिछाने हर्कहरूको सभाले गर्दा, यिनीहरू अगाडि आउँदै गर्दा अहिले जनता राहतमा छन् या महसुस गरिरहेछन्, अब यिनीहरूको विकल्प यिनीहरू हो भनिरहेछन्।
हजुर, यिनीहरू सत्तामा त गएका छैनन्, होइन? रविजी जानुभयो केही समयलाई, छोटो समयलाई खालि गृहमै बस्नुभयो उहाँ, होइन? उहाँ मैले अघि भने तपाईँलाई समग्रमा रविलाई पनि हेर्न पाएका छैनन्। अब साम्पाङ होला, कोही होला, अरू होला, अरू त कोही अब आश गरेकाहरू छ नि, खुल्नु भएकै छैन आजको मितिसम्म। भोलि हेरौँ न उहाँहरूलाई पनि। यिनीहरूमाथि नै आशा चाहिँ नि गरेका।
यो कतिपयले भनिरहेछन् रवि लामिछाने, हर्क साम्पाङ, कुलमान, बालेन लगायतका जो नयाँहरू छन् यिनीहरू एक ठाउँमा उभिनुपर्छ, पुरानाहरूलाई साँच्ची नै ट्याकल गर्ने हो, उनीहरूलाई विस्थापित गर्ने हो र देशै बनाउने हो भने एक ठाउँमा उभिनुपर्छ भन्ने एउटा ठुलो तब्का छ, मास छ।
हजुर, हो, त्यो सही कुरो, त्यो सही कुरो, त्यो सही कुरो, एकदमै त्यही हो।
त्यो तपाईँलाई के लाग्छ?
अहिलेको परिवर्तन ल्याउने त जेनजी हो, होइन? परिवर्तनको एउटा ऊ गर्ने चाहिँ नि जेनजीले ल्यायो।
हो, सम्भाग नै जेनजी हो, हेलिकप्टर चढेर भाग्न पर्ने परिस्थिति बनाएकै जेनजीले हो।
सम्भाग चाहिँ नि यो अवस्था र यो अवस्था, यो माहौल बनाइदिनमा जेनजीको पनि अहम भूमिका छ, रोल छ। जेनजी लगायत तपाईँको युवाहरू, खास गरेर नयाँहरू एक ठाउँमा नउभिने हो भने तपाईँले सोचेको जस्तो परिवर्तन ल्याउन तपाईँहरूले सक्नुहुन्न। किनभने यता ठुला ठुला दलहरूको पनि जनमत छ, जनमत उहाँहरूको सबै तपाईँहरूको पोल्टोमा त आएको होइन, होइन? तपाईँहरूले यो बेलामा यो बेलाको अवस्थालाई मैले कसरी देखाएको छु भने आइरन चाहिँ नि रातो भएको छ, तातेको छ, तपाईँ एक भएर त्यसमा हिट गर्न सक्नुपर्छ।
ए फलाम तातिसक्यो, अब कुट्न सक्ने कि नसक्ने,
फलाम तातिसकेको छ, हो, कुट्न सक्ने किन तपाईँले मात्र त कुटेर हुँदैन। तपाईँ जुन 3-4 जना 5 जना हुनुहुन्छ नि, तपाईँ एक ढिक्का हुनुहोस् त।
मिलेर घन ठोक्न पर्यो।
हो, मैले भने एउटा तपाईँको लौरो त तपाईँले सजिलै भाँच्नुहुन्छ, 10वटा लौरो एक मुष्ट छ भने भाँच्न सक्नुहुन्छ, सक्नुहुन्न नि। अब तपाईँ एक ढिक्का भएर तातेको आइरन, त्यो भनेको के भन्दा जनता ठुलो ठुलो समूह जनता डिलेमामा छन् के गरौँ कसो गरौँ मनस्थिति।
हिजो रविले पनि भने मैले के छोड्न पर्छ तयार छु, मिलम भने।
हो,
कतिपयले रवि अब बाहिर निस्क्यो, अब यो नयाँहरूको शक्तिहरू जुन छन् यिनीहरूलाई मिलाउँछन् पनि भनेका छन्। पब्लिकका लागि उनले पनि पब्लिक कन्ज्युमका लागि बोले कि साँच्ची नै भित्रबाट रविमा चाहिँ रवि लामिछानेले मिलाउन खोजिरहेछन्, के बुझ्नुहुन्छ तपाईँले?
कसले भन्नुभयो? होइन होइन होइन, यो ठिक हो, ठिक हो। उहाँले अग्रसरता, मैले हिजोदेखि उहाँ छुटेर आएदेखि जति मिडियामा बोलेको छु नि, मैले यही तपाईँले जुन भन्नुभयो मैले त्यही भनेको छु, अग्रसरता उहाँले लिनुपर्छ। किनभने हिजोका दिनमा रविजी जेलमा बस्दाको दिनसम्म खोइ त कोही पनि अगाडि सरेनन् त, सरे कोही? ल मैले नेतृत्व लिन्छु, यो के अरे समन्वयकर्ताको रूपमा, सहजकर्ताको रूपमा म आउँछु, ल आउनुहोस्, हामी सबै बसौँ, होइन? हामी चाहिँ नि अब चुनाव केन्द्रित एकताको काम छैन नि फेरि। हेर्नु, कमलजी, यो चाहिँ नि महत्त्वपूर्ण कुरा हामीले के बुझौँ भन्दा चुनाव केन्द्रित मात्रै एकताको कुनै पनि काम छैन।
ए चुनाव केन्द्रित मात्रै हुन हुन्न, देश बनाउने एकता चाहियो।
हो, जेनेरेसन पुस्ताको भविष्य बनाउनको लागि एकता हुनुपर्छ। चुनावको लागि एकता त ठुला पार्टीहरूले पनि त हरेक चुनावमा गरेकै छन् नि, अहिले पनि हुन्छ। हेर्नुहोस् कमलजी, अहिले पनि उहाँहरूलाई त यस्तो तपाईँको गाह्रो उहाँहरू भएको वातावरणमा हुनुहुन्छ, किनभने यतातिर नयाँहरूप्रति अपार समर्थन चाहिँ नि बढिरहेछ। अब उहाँहरू चाहिँ नि जाने सभा समारोहमा व्यक्ति पाउन नै गाह्रो छ, 2 4 10 20 जना पाउन पनि गाह्रो छ। त्यसले यो अवस्थामा उहाँहरूले त चुनाव केन्द्रित होइन, चुनावलाई लक्ष्य राखेर एक हुनुहुन्छ उहाँहरू त। तर नयाँ भनिएकाहरूले चाहिँ चुनावलाई नै लक्षित राखेर, निर्वाचनलाई लक्ष्य राखेर, एक मात्र ध्येय राखेर त चाहिँ एकता त गर्नु भएन नि।
ए ठुला दलहरू चुनाव भयो भने मिल्छन्, एमाले, कङ्ग्रेस, माओवादी लगायतका दलहरू।
एकदम एकदम मिल्छन्, त्यसमा कुनै शङ्कै छैन, कुनै शङ्कै छैन।
हिजो प्रचण्डले चाहिँ लोकतन्त्रको फुलहरू, सुन्दर फुलहरू भनेको थिएँ मैले बालेन, हर्क लगायतकालाई, तर तिनीहरू त काँडा निस्किए, काँडा जस्ता निस्किए।
हर्क बालेनलाई
हामीले लडेर ल्याइदिएको लोकतन्त्र हो, तिमीहरूले होइन। यसका तिमीहरू हामीले लडेर ल्याइदिएको लोकतन्त्रका तिमीहरू सुन्दर फुल हौ भने हो, हाम्रो लोकतन्त्र हो। उनले यही शब्द भने होइन, हाम्रो लोकतन्त्र हो, तिमीहरूलाई फुल भनेको तिमीहरू काँडा जस्ता भयो भन्छन् उनी।
काँडा भएका होइनन्, काँडा उहाँले देख्नुभयो। म त आजको दिन पनि बोल्छु नि कमलजी, तपाईँहरूले नै हो प्रजातन्त्र र गणतन्त्रसम्म हामीलाई ल्याइदिएको तपाईँहरूले हो। एमाले, काङ्ग्रेस,
ए बालेन हर्कहरू काँडा भएका होइनन्,
सुन्नु न, उहाँहरूको लागि काँडा हो, उहाँहरूको लागि काँडा भए उहाँहरूको लागि काँडा भए, तर हामीले त काँडा देख्दैनौँ।
प्रचण्डको लागि काँडा भयो। प्रचण्डका लागि चाहिँ किन काँडा भयो? हिजो त उनले भन्थे कि रोस्टममै सुन्दर फुलहरू हुन् लोकतन्त्रका लागि भन्थे।
उहाँहरूकै कारणले सत्तामाथिको एकाधिकार छिनिने अवस्था आयो नि त। अब हो त, त्यही त हो त, काँडा भनेकै त्यही हो।
ए अब चुनाव हारिने भयो, नयाँहरूले जित्ने भए भनेर हो।
काँडा धन्न रविजीलाई त उहाँले भन्नु भएन नि त, रविजीसँग अझ पनि आश छ। मैले तपाईँलाई भनेको थिएँ नि, कारागारमा भेट्नेको लर्को किन? के साँच्चीकै रविजीलाई माया गरेर गएका हुन् ती पात्रहरूको अनुहार छ नि, तपाईँ हेर्नुहोस् त, रविजीलाई माया गरेर रविजीको परिवारलाई
प्रचण्ड, बाबुराम लगायतका अहिलेका शीर्ष भनिएका यो कङ्ग्रेसकै नेताहरू गए, सुशील शर्माहरू लगायतका, अमरेश कुमारहरू लगायतका सबै गए नि भेटघाट गर्न।
होइन, को गए हो होइन, गए कस्ता पात्रहरू, त्यो पनि भुल्नुहुन्न नि हामीले। पात्र हेरौँ,
ए राजनीतिक रोटी सेक्नै गएका हुन् यिनीहरू,
कुनै शङ्कै छैन, हेर्नुहोस्, कुनै शङ्कै छैन त्यहाँ जाने।
रविलाई माया गरेर होइन के गरिरहेको रहेछन् भनेर।
ए बेकारको कुरा। अब हामी अब एउटा कुरो के, तपाईँ जनता रविजीलाई किन थाहा नहोला?
त्यो रविले पनि बुझ्यो होला नि त।
रवि अब जाने मान्छेसँग त हाँस्नै पर्यो, हात मिलाउनै पर्यो नि। अब त्यसमै उहाँहरूले चाहिँ एकदम मक्ख परेर ल रवि, अनि मिडियाले पनि कभर गरिदिन्छ। फेरि मिडिया छ झन्, अहिले त दुई चारवटा युट्युब छ नि, धेरै जिम्मेदार मिडियामा पनि केही यस्ता छन् कि अब के भन्ने होइन, तपाईँको सबै उहाँलाई चाहिँ नि के अरे सहानुभूति व्यक्त गर्न होइन मात्रै गएको चाहिँ नि कहाँ होला, कोही कोही होला, कोही कोही आफ्नो मित्रताको कारणले गर्दा पनि गएका होलान् होइन, त्यसलाई चाहिँ सबै त्यही हिसाबले गए त म भन्दिनँ। तर अहिले चाहिँ नि उहाँहरूको नयाँहरूको पार्टीमा ले अलिकति समर्थन गरिदिए भने पनि हाम्रो मत चाहिँ नि बढ्छ है भन्ने मानसिकतामा छन् हेर्नु धेरै।
केपी शर्मा ओलीले पनि चुनाव जिते, धन्य 300 मतान्तरले भन्दा हुन्छ, भन्न खोजेको 300 गुणा प्रतिपक्ष
हजुर, 300 गुणा, 3 गुणा हो
500 ल्याएको उता 1500 भनेपछि लगभग लगभग 300 गुणा मतान्तर देखियो।
हो
कार्यकर्ताहरूमा त जबरजस्त क्रेज रहेछ होइन?
देखियो त, अब के गर्नुहुन्छ हेर्नुहोस्, देखियो। हेर्नु एउटा के हुन्छ भने
चुनावमा पनि यस्तै क्रेज देखाइदियो भने त्यो चमत्कार देखाउन सक्छ नि सक्दैनन् ओलीले?
चुनावमा त पार्टीको सदस्यले मात्रै भोट हाल्दैनन् नि, जनताले हाल्छन् नि।
उनले त भनिरहेछन् हामी चमत्कार देखाइदिन्छौँ चुनावमा।
नै भए त ठिकै हो नि, जनताको जनमत त चाहिँ सबैले स्वीकार्नै पर्छ नि, हो कि होइन? जनमत त स्वीकार्नै पर्छ नि।
होइन, उनको व्यक्तित्वलाई हेर्दा 3 महिना अगाडि हेलिकप्टरमा चढेर भाग्न परेको छ, हप्ता 10 दिनसम्म मैले फोन पनि चलाउन पाइनँ उनैले भनेका छन्, 5 मिनट ढिलो भए त मलाई मार्ने रहेछन् उनी स्वयं भनिरहेछन्, गुन्डुमा गएका छन्, भाषण दिइरहेछन्, अब महाधिवेशन गर्छन्, सबैभन्दा पहिला ठुला दलहरूमा जित दिन्छन्।
हो, एउटा कुरो कमलजी,
यो के हो खास?
जनताले सरी उहाँको पार्टीका नेताजीहरूले केपी ओली बिना हाम्रो भविष्य छैन भन्ने मनमा उहाँहरू सबैलाई लागेको छ, होइन? के अरे के पोखरेलमा ईश्वर पोखरेल, ईश्वर पोखरेल भन्दा त उहाँ नै ठिक, किन सबै चिज उहाँसँग छ, सबै चिज छ।
ईश्वर पोखरेल,
बरु एउटा कुरो सही पनि हो, आनन्द के अरे ईश्वर पोखरेललाई को फेस हेरेर भन्दा केपी ओलीको फेस हेरेरै मत चाहिँ नि बढी आउँछ, त्यसमा कुनै दुई शङ्कै छैन। मैले पनि के भनेको थिएँ कुन मिडियामा हो, बरु पोखरेलजी आउनु भन्दा त कार्यकर्ताको लागि त केपी ओली नै आउनु ठिक छ नि, होइन? किनभने उहाँको चाहिँ नि उहाँभन्दा उहाँको चाहिँ
त्यो जुन केपी ओलीको ड्यासिङ पर्सनालिटी धेरैले चर्चा पनि गर्छन् नि, प्रतिपक्षीहरूलाई जुन हिसाबले भित्तामै पुनी गरिदिन्छन् नि उनले, यो पनि मन पर्दो रहेछ नि कार्यकर्ताहरूलाई, केही जनताहरूलाई पनि।
हो छ, हो त्यही भएर पनि हो कि कार्यकर्ताले उहाँलाई अगाडि नसार्ने हो भने हाम्रो भविष्य छैन है, पार्टीभित्र पनि छैन र राजनीतिमा पनि हाम्रो भविष्य छैन भन्ने
उनले जुन यो आयोगलाई पनि मैले बयान गर्न जान दिन्न, एमालेलाई छोएर मात्रै कसैले हेऱ्यो भने देश ठप्प हुन्छ, सरकार ढल्छ 24 घन्टाभित्र।
त्यो गलत कुरा हो। त्यो हो नेपाल ठप्प हुन्छ।
यो के हो फेरि?
हिजो राजा महाराजाहरू त तपाईँको संविधानभन्दा माथि थिए नि, हो कि होइन? कानुन आकर्षित चाहिँ नि हुन्थेन नि, होइन? उहाँहरू विदेश जाँदा र विदेशबाट आउँदा उहाँहरूको झोली तुम्बाहरू चाहिँ चेकै हुन्थेन नि, हो कि होइन? त्यस्तै राख्न त भएन नि। जनताको नेताले के, जनताको नेता प्रजातन्त्रको लागि लडेर आएको भन्ने पार्टीका नेताजीहरूले त्यस्ता अभिव्यक्ति दिन हुँदैन। हेर्नुहोस्, कहिले पनि
एमाले नेता कार्यकर्तालाई कसैले छोयो भने देश ठप्प हुन्छ।
त्यो गलत कुनै पनि हालतमा केही पनि हुन्न, तपाईँ त्यस्तो अभिव्यक्ति दिन हुन्न, हेर्नुहोस् गलत हुन्छ। मुलुकलाई द्वन्द्वमा चाहिँ नि के अरे द्वन्द्वको भुवरीमा, मुलुक त जहिले पनि द्वन्द्वैमै छ।
ओली किन झन् पछि झन् एग्रेसिभ हुँदै गएछन्?
खोइ म पनि छक्क पर्छु। हेर्नुहोस् त, त्यत्रो तपाईँले अघि मैले भन्न छुटाएँ, हो
उहाँको त उमेरलाई चाहिँ हेर्ने हो भने पनि 70 प्लसको उमेर छ, युवामा अलिकति होइन जोसमा आउनुभयो भन्न पनि छैन, उहाँले नजानेको चिज पनि केही छैन।
रेस्ट गर्नुपर्ने हो, उहाँ छैन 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 छैन, सबै जान्नुहुन्छ भने
सम्भवतः नेपालमा उहाँले विद्या हेर्ने हो भने सबै विद्या जान्नुभएको छ, विश्व राजनीति बुझ्नु भएको छ।
हो
त्यसका बावजुद पनि यस्ता अभिव्यक्तिले समाज भड्किन्छ, उहाँलाई त्यो पनि थाहा छ, किन दिइरहनु भएको छ?
हो हो त्यही त मैले अघि तपाईँलाई भन्न छुटाएँ, रविजीको आँखामा उहाँ चाहिँ भावविह्वल हुनुभयो, आँसु देख्यो भन्नुभयो नि, त्यो आँसु त रविजीले बगाउनुभन्दा धेरै पहिला त उहाँहरूको आँखामा देखिनु पर्थ्यो कि आजको मितिसम्म पनि उहाँहरू जान सक्नु भएको छैन।
केपी ओलीको आँखामा
त्यसले के सङ्केत गर्छ? जनताको नेता त जान सक्नु पर्थ्यो नि, होइन?
रवि त गए, घाइतेलाई भेट्न गए, शहीद परिवारलाई भेट्न गए, एमाले कङ्ग्रेस माओवादीका नेताहरू त जान सकेका छैनन्।
रवि गए हो, अरू कोही गएको छैन, हो कोही पनि जानै सकेका छैन।
उनीहरू जान, शहीद परिवार पनि उनीहरूलाई भेट्न गएको छैन।
कसरी आँखा जुदाउने भने भर्खरको युवा, भर्खरको तपाईँको देशको चाहिँ नि कर्णधार होइन, भोलिको देशको भविष्य चाहिँ नि काँधमा बोकेर हिँड्न सक्नेहरूको कसैको खुट्टा छैन, कसैको आँखा छैन, अनि कसरी जुदाउन, आँखा जुदाउन, उहाँहरूसँग फेस टु फेस गर्न कसरी जाने, त्यो पनि त गाह्रो छ नि, अप्ठ्यारो छ नि। रविजी त त्यो दायित्वबाट बाहिर हुनुहुन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो मात्रै एउटा अभिव्यक्ति दिनुभयो।
हजुर,
उहाँ 3 वर्ष अघिसम्म त उहाँ नै राष्ट्रपति हुनुहुन्थ्यो, नेपालको पहिलो महिला राष्ट्रपति र नेपालकै दोस्रो राष्ट्रपति।
हो हो हो
उहाँकै अभिव्यक्ति सुनियो कि नेपालमा राजनीतिक तरलता यस्तै हो भने राज संस्था पनि आउन सक्छ, त्यो पनि एउटा शक्ति हो, उहाँले त्यो पनि एउटा शक्ति हो, राज संस्था पनि आजको दिनमा पनि एउटा शक्ति हो भनेर उहाँले स्वीकार गर्नुभयो।
हो
र जनताले चाहँदा हुन्छ, एकीकरणको लिगेसी छ ज्ञानेन्द्रमा, देशको पनि माया छ, किनकि उहाँले सत्ता छोड्दा जनताको नासो जनतालाई दिएँ भनेर निस्किनु भयो।
हो
त्यो भएर पनि उहाँलाई देशप्रति पनि माया छ, देशको पनि माया छ भन्ने पनि देखिन्छ।
हो।
उहाँ एउटा शक्ति हो। यसले राजनीतिक तरङ्ग मचाइसक्यो, अब हलचल ल्याइसक्यो।
कि उहाँले बोल्नु भएको सही पनि हो। उहाँले पहिलो पटक पूर्व राष्ट्रपतिज्यूले राजाको बारेमा जुन कुरो बोल्नु भएको छ यो चाहिँ नि एकदम सही बोल्नु भएको छ। विकल्प जनताले खोजिसके, तपाईँलाई धेरै विकल्पबाट तपाईँ गुज्रिसक्नुभयो, परीक्षित भइसक्नुभयो, त्यही पनि तपाईँले केही पाउनु भएको छैन भने हिजो राज संस्था को चाहिँ नि अपरिहार्य आवश्यकता चाहिँ नि देखे त जनताले, त्यही भएर चाहिँ नि जनताकै भाषा पनि उहाँले बोल्नुभयो जस्तो लाग्छ मलाई। किनभने राज संस्था पनि अब त चाहिँ नि एउटा राज संस्था मात्रै रहेन कि एउटा शक्ति हो भन्ने देखियो।
एउटा शक्ति हो भन्ने त देखियो, अनि स्थिरताको प्रतीक हो भन्ने हिसाबले त पूर्व राष्ट्रपति नै बोलिसक्नुभयो।
हो हो, राजा भनेको त कुनै पार्टीको हुन्न नि, कुनै दलको हुन्न नि। राष्ट्रपति विद्यादेवी भण्डारीज्यू पूर्व राष्ट्रपति फेरि फर्केर आफ्नै दलमा आउनुभयो। ल हेर्नुहोस् त, राजा त आउँदैन नि, राजाको त कुनै दल छैन नि। राजा त नागरिकको, देशको एकताको प्रतीकको रूपमा हो नि त, होइन?
राष्ट्रपति भएको मान्छेले पनि स्वीकार गरिसकेका परिस्थिति हो नि यो भनेको त।
हो, त्यही त सही कुरो बोल्नुभयो म भन्छु।
मैले चाहिँ सक्दो रहन्छु या हामी चाहिँ सकिँदो रहन्छ, यो एकताको लागि स्थिरताको लागि चाहिँ त्यही वंशज जो एकीकरणको लिगेसी बोकेको छ त्यो नै त्यो ठाउँलाई उपयुक्त रहेछ, हामी त्यहाँ होइन्छौँ भनेर त राष्ट्रपतिहरू बोल्न लाए।
हो हो हो,
यो भनेको चाहिँ राजा राज संस्थाप्रतिको माहौल बढ्दै गयो।
नेताहरूले त धेरै पहिलादेखि नेताहरूले त धेरै पहिलादेखि नै बोल्न थालिसकेका छन्। अहिले मैले सुनेको, मैले त समाचार त हेरिनँ है,